Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता एनपी साउदले चिनिया कम्युनिस्ट पार्टीसँग सत्तारूढ नेकपाले सत्ता कब्जा गर्ने प्रशिक्षण लिएको दावी गर्दै गम्भीर आपत्ति जनाएका छन्। काङ्ग्रेस नेता साउदले नेपालको स्वतन्त्रता, राष्ट्रिय एकतामाथि आँच आउने गरी दुई कम्युनिस्ट पार्टीबीच समझदारी गरिएको भन्दै तत्कालीन सच्चिन पनि सत्तारूढ नेकपालाई आग्रह गरेका छन्। नेपालको संविधान कानुन विपरीतको मान्यता बोकेको चिनिया कम्युनिस्ट पार्टीसँग सत्तारूढ नेकपाले समझदारी गरेकोमा काङ्ग्रेसको गम्भीर आपत्ति र असहमति छ, नेता साउदले भने। उनले नेकपाले चिनिया कम्युनिस्ट पार्टीलाई बोलाएरै सत्ता कब्जाको प्रशिक्षण लिएको आरोप समेत लगाए। नेकपाले चीनबाट झिकाएर हामीलाई प्रशिक्षण दिनुहोस्, सत्ता कब्जा गर्न सिकाइदिनुहोस् भनेर प्रशिक्षण लिएको छ। चीनबाट सत्ता कब्जा कसरी गर्न सकिन्छ भनेर सिक्ने, प्रशासन र पार्टीलाई कसरी नियन्त्रणमा राखेको छ भनेर सिक्नु र चीनको लामो छलाङको अभ्यास प्रशिक्षण लिएको देखिन्छ, यो आपत्तिजनक छ। नेकपाले स्पष्टीकरण दिनुपर्छ। उनले नेकपाका शीर्ष नेताहरूले गल्ती स्वीकार गर्नभन्दा पनि आफूले लिएको बाटोलाई बचाउ गर्न लागेको भन्दै उनले प्रशिक्षण र गोष्ठी गर्नु नै गलत भएको बताएका छन्। चीनमा पृथक किसिमको विकास र शासनको मोडल छ। चिनिया नेताहरू ल्याएर यहाँ गोष्ठी गर्नु वा महाधिवेशनमा बोलाउनु त स्वाभाविक हुन्थ्यो, उनले भने। तर स्कुल विभागले गोष्ठी राखेर प्रशिक्षण लिनु गलत हो। उनले काङ्ग्रेस चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण हुनुपर्छ भन्ने पक्षमा रहेको बताए। उहाँको भ्रमण हुनुपर्छ। नेपाली काङ्ग्रेस सरकारमा भएको बेलामा पनि उहाँलाई भ्रमणको लागि पटक पटक निम्ता गरेका थियौँ, उनले भने। चीन महत्त्वपूर्ण मित्र हो। उहाँको भ्रमण मित्रताको आदान प्रदान मात्र होइन, आर्थिक हिसाबले पनि धेरै राम्रो छ। उनले हालै नेपालमा भारत र चीन दुवै देशका विदेश मन्त्रीले भ्रमण गरेको सुनाउँदै यो अत्यन्तै राम्रो पक्ष भएको पनि बताए। नेपालमा चीनका पनि विदेश मन्त्री आउनुभएको छ, भारतका पनि विदेश मन्त्री आउनुभएको छ, उनले भने। यसरी उच्चस्तरीय प्रतिनिधि नेपालमा आउने कुराले दुई देशबीच सम्बन्ध मजबुत हुन्छ। भ्रमणले विकास निर्माणदेखि जनस्तरमा सम्बन्ध राम्रो बनाउँछ। उनले काङ्ग्रेसले भारत र चीनसँग राम्रो सम्बन्ध पाउनुपर्छ, राख्नुपर्छ भन्ने मान्यतामा अडिग रहेको पनि बताए। यता सत्तारूढ नेकपाका नेता देवेन्द्र पौडेलले भने चिनिया नेताहरूले सी विचारधारा मान्न आफूहरूलाई कुनै दबाब नदिएको स्पष्टीकरण दिएका छन्। उनले बरु नेपालमा कम्युनिस्ट पार्टीको बेलायत अमेरिका मोडलको लोकतन्त्रको अभ्यास गरिरहेको तर्फ पनि काङ्ग्रेस नेताहरूको ध्यान आकर्षण गराए। नेता पौडेलले लोकतन्त्रको सच्चा हिमायती आफ्नो पार्टीलाई चिनिया कम्युनिस्ट पार्टीको प्रभावमा पारेर भने कुनै पनि राजनीतिक दलले भन्न नमिल्ने तर्क समेत उनले गरेका छन्।